मंगलबार बिहान नेपाली समयअनुसार 6:50 जाँदा चीनको जिजाङ्ग प्रान्तको सिगात्सेस्थित दिङ्गी गाउँमा केन्द्रबिन्दु भएर 7 म्याग्निच्युडको शक्तिशाली भूकम्प गयो। राष्ट्रिय भूकम्प मापन केन्द्रले मंगलबार बिहान चीन केन्द्रबिन्दु भएर उक्त शक्तिशाली भूकम्प गएको पुष्टि गरिदियो। भूकम्पको धक्का नेपालका कोशी, मधेश र बागमती प्रदेशका जिल्लाहरूमा महसुस भयो। लामो समयपछि काठमाडौँमा भूकम्पको ठूलो धक्का महसुस भएपछि मानिसहरू घर बाहिर निस्किएका थिए। उता चीनमा भने भूकम्पमा परी मृत्यु हुनेको संख्या यो समाचार तयार पार्दासम्म 95 पुगेको छ। चिनिया सञ्चार माध्यमका अनुसार भूकम्पबाट कम्तीमा 100 जना भन्दा बढी घाइते भएका छन्। यसैबीच राष्ट्रपति सी जिनपिङले भूकम्पपछि जीवन जोगाउन र क्षतिलाई न्यून गर्न सक्दो उद्धार प्रयास गर्न निर्देशन दिएका छन्। चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिका महासचिव र केन्द्रीय सैन्य आयोगका अध्यक्ष समेत रहेका सीले घाइतेहरूको उपचारमा उच्च प्राथमिकता दिन निर्देशन दिएका छन्। भूकम्प मापन सम्बन्धी चीनको आधिकारिक निकाय चिनिया अर्थक्वेक नेटवर्क्स सेन्टरका अनुसार स्थानीय समयअनुसार बिहान 9:05 जाँदा 6.8 म्याग्निच्युडको भूकम्प गएको हो। सेन्टरका अनुसार भूकम्पको उद्गम बिन्दु गहिराई 10 किलोमिटर रहेको छ। सीसीटीभीका अनुसार भूकम्पको केन्द्रबिन्दुको 5 किलोमिटर आसपासमा 7वटा गाउँ रहेका छन्। त्यस्तै केन्द्रबिन्दुको 20 किलोमिटर आसपासमा भने 2वटा सहर रहेका छन्। भूकम्पका कारण भवनहरू भत्किएको भिडियो र तस्बिरहरू समेत सार्वजनिक भएका छन्। चिनिया सञ्चार माध्यमका अनुसार भूकम्प प्रभावित क्षेत्रमा राहत र उद्धार टोली खटिसकेका छन्। युएस जियोलोजिकल सर्वेले भने उक्त भूकम्पको मापन 7.1 म्याग्निच्युड रहेको जनाएको छ। नेपालको राष्ट्रिय भूकम्प मापन केन्द्रले 7 म्याग्निच्युडको भूकम्प गएको जनाएको छ। भूकम्पको धक्का नेपालका विभिन्न जिल्लासँगै भुटानको थिम्पू, भारतको बिहार र बङ्गलादेशसम्म पनि महसुस गरिएको थियो।